श्री राजको जन्मदिनमा आज धुमधाम छ नन्दको घरमा, आनन्द छ सबको मनमा। श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा।
जय हो।
जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा।
झर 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 पानी पर्छ, आनन्द समाउँछ अङ्गमा।
झर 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 पानी पर्छ, आनन्द बढाउँछ मनमा।
आओ सखी मिली रामत खेलो, कृष्णजीको आँगनमा।
आओ सखी मिली रामत खेलो, श्री कृष्णको आँगनमा।
आजको दिन यो कति महान, रात बिताऊ धुमधाममा।
श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा। आज धुमधाम छ नन्दको घरमा, आनन्द छ सबको मनमा। श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा।
रंग बिरंगी फूल ल्याए, कृष्णजीलाई चढाओ।
रंग बिरंगी फूल ल्याए, कृष्णजीलाई चढाओ।
प्यारो सुन्दर मोहनलाई हिंडोलामा झुलाओ।
प्यारो सुन्दर मोहनलाई हिंडोलामा झुलाओ।
ब्रह्म विष्णु महेश्वर आउँछन् श्री कृष्णको दर्शनमा।
श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा। आज धुमधाम छ नन्दको घरमा, आनन्द छ सबको मनमा। श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा। श्री राधे।
33 कोटि देवहरू आशिष दिन्छन् खुसीमा।
33 कोटि देवहरू आशिष दिन्छन् खुसीमा।
धन्य धन्य हो धाम धनी, दर्शन दियो संसारमा।
धन्य धन्य हो धाम धनी, दर्शन दियो संसारमा।
आरती उतारो धूप जलाओ कृष्णजीको मन्दिरमा।
श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा, श्री कृष्णको जन्मदिनमा। आज धुमधाम छ नन्दको घरमा, आनन्द छ सबको मनमा। श्री कृष्णको जन्मदिनमा, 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 श्री कृष्णको जन्मदिनमा।
लाल की। हेलो। श्री बालकृष्ण भगवान की। भगवानको प्राकट्य भयो कृष्णको, धुमधामसँग उत्सव मनाए, आफ्नो घर घरमा गए। कृष्ण एक दिनको हुनुभयो, दुई दिनको हुनुभयो। कृष्ण प्राकट्य भएपछि नारायण भगवान यानि विष्णु भगवान त स्वयं कृष्णको सेवा गर्नका लागि साथमै हुनुहुन्छ। सबै देवी देवताहरू वृन्दावनमा आएर छरिएका छन्। अकस्मात द्वादशी तिथिमा भगवान शिवजीको ध्यान खुल्यो। ध्यान खुलेपछि भगवान शिवजी आफ्नो कमण्डलु लिएर सिधै हिँड्नुभयो। माता पार्वतीले बाटो छेकिन्, प्रणाम गरेर भनिन्, बाबा हजुरको ध्यान खोल्ने समय भएको थिएन, कहाँ हिँड्नु भएको यसरी? भगवान शिवले भन्नुहुन्छ, पार्वती तिमीलाई थाहा छ, तिमीले मलाई धेरै धेरै हजार वर्ष अगाडि तिमीले एउटा प्रश्न गरेकी थियौ मलाई, मैले तिमीलाई धेरै उत्तर दिन सकिनँ, तिमीले धेरै दुखी भएकी थियौ। तिमी अमरनाथको गुफामा तिमीले मलाई प्रार्थना गरेकी थियौ कि हे भोलेनाथ, हे भगवान शिव, तपाईँ कसको ध्यान गर्नुहुन्छ? सधैँ नै आँखा चिम्लिएर बस्नुहुन्छ। संसारमा यो एउटा बडो ठुलो रहस्य छ। परम शिव भक्त शैवहरू भगवान शिवले आँखा चिम्लिएर स्वयं शिव निराकार ब्रह्ममा लीन हुनुहुन्छ भन्ने कुरो गर्दछन्। शिव पुराणमा एउटा शब्द आउँछ, निर्बीज। त्यो निर्बीज शब्दको अर्थ हो निर्विकल्पक समाधिमा लीन हुनु। निर्विकल्पक समाधिको अर्थ हो सबै कुरो बिर्सिएर ध्यानको यस्तो खालको शिखरमा पुग्नु जहाँ केही पनि बाँकी रहँदैन। त के रहन्छ त्यतिखेर भन्दाखेरि त्यतिखेर केवल जसको ध्यान गरिन्छ त्यो ध्यान गरेको जो ध्येय वस्तु छ, जो परम ज्ञेय वस्तु छ, त्यसदेखि सिवाय अरू कोही पनि रहँदैन। मात्र त्यो ध्येय रहन्छ जसको ध्यान गरिन्छ। पार्वतीले भगवानलाई सोधिन्, शिवजी तपाईले ध्यान किन गर्न पर्यो? तपाईलाई परब्रह्म भनिन्छ, तपाईलाई भगवान भनिन्छ, तपाईलाई महादेव भनिन्छ, तपाईकै सबै आराधना गर्दछन्। सबैले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर प्रार्थना गर्दछन्। बडा बडा योगीहरू भन्दछन्, अहम निर्विकल्पो निराकार रूपो विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणि सदा मे समत्वं न मुक्तिर्न बन्धस् चिदानन्द रूप शिवोहम शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम। फेरि तपाईँ यसरी आँखा चिम्लेर ध्यान गरिरहनुहुन्छ। कोही कोही बेला मलाई लाग्दछ हाम्रा 60 जना दिदीबहिनी हामी छौँ, कोही बेला कसैको घरमा जान मन लाग्दछ, कोही बेला आमा बाबुका घरमा जान मन लाग्दछ, कोही बेला छर छिमेकीका घरमा जान मन लाग्दछ। म स्त्री हुँ, मेरो मन उसका घरमा जाउँ, तर तपाईँले मलाई कहीँ लाँदै लानुहुन्न, जहिले हेरो ध्यानमै बस्नुहुन्छ, तपाईँ कसको ध्यान गर्नुहुन्छ? नारदजीले अलिकति प्रेरणा दिनुभएको थियो। शिवजीले ढाँट्नु भयो, म कसको ध्यान गर्ने, बस आँखा चिम्लेर बस्छु, मलाई मजा लाग्छ, आनन्द लाग्छ। श्री नारदजीले बार बार प्रेरणा गरेपछि पार्वती आफ्नो जगदम्बाको पुरै जोशमा आएर अनि शिवजीसँग अलिकति क्रुद्ध भएर भनिन् कि तपाईँ मलाई साँचो कुरो भन्नुहुन्न भने म तपाईँलाई छोडेर परम तपस्यामा म जान्छु। जब जगदम्बाले यसरी धम्की दिएपछि अनि भगवान शिवले विचार गर्नुभयो, चलो म तिमीलाई भनिदिन्छु। तर पार्वतीलाई अगाडि राखेर सबैलाई त्यो जंगलबाट हटाएर त्यो अमर कथाको उपदेश दिँदै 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 जाँदा पार्वतीले पातालदेखि लिएर निराकारसम्मको कथा सुनिन्। पातालमा को छ, पृथ्वीमा को छ, त्यसदेखि माथि देवताहरू छन्, भगवान कोटिका ब्रह्मर्षिहरू छन्, पछि भगवत कोटिका भगवानहरू छन्, ब्रह्मा विष्णु महेश छन्। त्यसदेखि माथि हुँदै हुँदै प्रकृतिको कुरो ल्याएर 8 प्रकारका प्रकृतिको कुरो भनेर नारायण भगवानसम्म पुगेपछि अनि नारायण भगवानदेखि पर जुन बेहद भूमिका छ, बेहद भूमिबाट अब माथिको कुरो गर्न थाल्नुभयो। अक्षर ब्रह्मका चतुष्पाद विभूतिको कुरो गर्नुभयो, पर प्रणव ब्रह्म र अपर प्रणव ब्रह्मको कुरो गर्नुभयो, चतुष्पाद विभूतिपछि अक्षर ब्रह्मको कुरो गर्नुभयो अनि अक्षर ब्रह्मपछि उत्तमः पुरुषस्त्वन्य परमात्मेत्युदारित यो लोकत्रयमाविश्य बिभर्त्य व्यय ईश्वर यस्माक्षरमतीतोह मक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तम। त्यो परम पुरुष परमात्माको भगवान शिवले वर्णन गर्नुभयो पुराण संहितामा, माहेश्वर तन्त्रमा वर्णन गरेपछि अनि खोब वर्णन गरेर हे पार्वती आँखा चिम्लिनु भएको छ शिवजीले। अनि त्यो परम पुरुष परमात्माको वर्णन गर्नुभयो। त्यो परमात्मा बस्ने घर जसलाई निजधाम परमधाम भनिन्छ त्यसको वर्णन गर्नुभयो। अनि त्यो भवन जसलाई रङ्गमहल भनिन्छ त्यसको पुरै 9 तलाको वर्णन गरेर अनि यही 9 तलामा पहिलो तलामा जुन अत्यन्त राम्रो गोल आकार भएको भवन छ त्यसलाई मूल मिलावा भनिन्छ। त्यस मूल मिलावाको बीचो बीचमा तिनै अक्षरातीत परब्रह्म परमात्मा बस्नुहुन्छ जसलाई म ध्यान गर्दछु। यति भनिसकेपछि अनि शिवजीले अब कथाको विश्राम गर्नु पर्यो भनेर आँखा परमात्मालाई प्रणाम गरेर सहस्र दल भएको त्यो कमलमाथि सिंहासन भएको अनि त्यो सिंहासनमा विराजमान अक्षरातीत राधा कृष्ण राजश्यामाजीलाई प्रणाम गरेर अनि अब आनन्दले हर्षाश्रुले युक्त भएर आँखा खोलेर हेर्दा त पार्वती सुतिरहेकी छिन् अघि नै। पार्वती भनेर यसो घचघच्याउँदा अनि झल्यास भएर अनि भगवान त्यो निराकारदेखि उता के छ? त्यतिखेर शिवजीलाई थाहा भयो निराकारदेखि माथिको त कथै सुनेनछिन् यिनले त। बहुत रोइन्, बहुत कराइन्, धेरै चिच्याइन्। भगवान शिवले भन्नुभयो अब हुन सक्दैन, बात पूरी हो गई है, बस अब होइन, तिम्रो भाग्यमा जति थियो त्यति तिमीले भेट्यौ, समय आयो भने तिमीलाई फेरि बताउँला, आज हुँदैन, आजको प्रसङ्ग पुरा भयो। भगवान शिवले पार्वतीलाई लिएर आउनुभयो। आज भगवान शिव जब भगवान कृष्णको दर्शन गर्न जाँदै हुनुहुन्छ, पार्वतीले प्रणाम गरेर भनिन्, बाबा कहाँ जाँदै हुनुहुन्छ हजुर? त्यतिखेर भगवान शिवले भन्नुभयो, मैले जुन परब्रह्म परमात्माको कुरो तिमीलाई गरिरहेथेँ तिनै परब्रह्म परमात्मा यो जगतमा पहिलो खेप पाहुना भएर आउनु भएको छ। पार्वती छक्क परिन्, को हो? हेर देवी, हामी तिनैवटामा सबैभन्दा उत्तम भगवान श्री विष्णु हुनुहुन्छ। भगवान विष्णुको मूल स्वरूप नारायण भगवान हुनुहुन्छ। नारायण भगवानलाई अक्षर ब्रह्म भनिन्छ। नारायण भगवान पनि जसको मन हो ती अक्षर ब्रह्म हुन्। इत बिलस्यो मन पाँच तत्व 14 भुवन, ती अक्षर पर 9 लाख कोष नूर मकान। भगवान परब्रह्म परमात्मा अक्षरातीतको धाम छ। तिनै अक्षरातीत परमात्मा आज गौलोकीनाथलाई साथमा लिएर भगवान नारायणलाई संयोजन गरेर आज नन्द बाबाको घरमा सानो शिशु भएर सानो कोक्रामा हल्लिरहनु भएको छ। म दर्शन गर्न जाँदैछु। पार्वती गदगद भइन्। पार्वतीले भनिन्, हामी जोडी छौँ, एक्लै दर्शन गर्दा फल पाइँदैन, दुईजना सँगै जानुपर्छ। शिवजीले मना गर्नुभयो, तिमी जाने होइनौ, तिमी बस। तिमी कोही कोही बेला नाहक प्रश्न गर्छौ, तिमी रामपालीमा पनि प्रश्न गर्यौ तिमीले, तिमीलाई अहिले लान्न पछि लैजाउँला। अहिले त्यहाँ जाँदाखेरि कोक्रामा हल्लिराखेको तिमी देख्छौ, रोइराखेको तिमी देख्छौ, फेरि तिम्रो स्त्री मनमा फेरि शङ्का उत्पन्न हुन थाल्छ, यस्तो परमात्मा कोक्रामा सुत्ने, को कुरामा हल्लिने, को कुरामा रुने, यस्तो परमात्मा तिम्रो मनमा शङ्का हुन थाल्दछ। देवी, मैले अन्यथा गरेको होइन, तिमी अन्यथा नमान। तिमीले शङ्का गर्छौ फेरि मेरो चित्त दुख्छ, तिमीलाई थाहा छ नि। मैले तिमीलाई भनेको थिएँ राममा शङ्का नगर भनेर, तिमीले शङ्का गर्यौ। शङ्का गरेपछि मैले तिमीलाई 87,000 वर्षसम्म साथमा त राखेँ, तर मैले कहिल्यै पनि तिमीलाई स्वीकार गरिनँ। त्यसको पछि तिमीले प्राण त्याग गरेर सतीको जन्म त्याग गरेर पार्वती भएकी हौ तिमी। फेरि अब म तिमीलाई त्याग गर्न सक्दिनँ, म तिमीलाई प्राणभन्दा पनि प्यारो गर्दछु पार्वती। तर तिमी केही न केही भुल गर्छौ तिमी गएर, अनि भुल गर्यौ भने मलाई दुःख लाग्दछ फेरि तिमीलाई, किनभने म मेरो प्रियतम परमात्माको अपमान सहन सक्दिनँ। देवी बस, म आउँछु, तिमीलाई फेरि लिएर जान्छु। अद्भुत भेष बनाउनु भयो शिवजीले, हेर्दा साँच्चै जोगीको भेष बनाउनु भयो। अब भगवान शिव त जोगी हुँदै हुनुहुन्छ, कोही बेला दिगम्बर, कोही बेला बाघाम्बर, अलग अलग। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी
सहितं
सहितं नमामि,
भवं भवानी सहितं नमामि।
सहितं नमामि।
अद्भुत शिवजी। आजको शिवजी यो 14 लोकको मालिक होइन, आजको शिवजी कृष्णको भक्त शिवजी छन्। रोम रोम पुलकित भएको छ। आहा, लाखौं लाखौं वर्षदेखि जसलाई मैले ध्यानमा पाएको थिएँ, आज उसको चरण चुम्बन गर्न म पाउँछु। लाखौं लाखौं वर्षदेखि जसलाई मैले आत्माले प्यारो गरेँ, आज ती परमात्मालाई म काखमा लिन पाउँछु। रोम रोम पुलकित भएको छ। शिवजीलाई हेर्दै बडा गजब लाग्छ। आज शिवजीलाई हेर्दा कस्तो देखिन्छ? गौरीनाथ से निराला, भोलेनाथ से निराला कोई और नहीं। गौरीनाथ
नाथ से निराला कोई और नहीं,
नाथ से
भोलेनाथ।
नाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं।
आजको शिवजी अलग्गै खालको शिवजी, परम भागवत भगवान शिव।
भोलेनाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं।
जय हो। ताली बजाएर कृष्ण भक्त भगवान शिव। रोम रोममा खुसी छ, दुवै आँखाबाट आँसुका जल झरेका छन्, हर्षले गदगद भएको छ शिवजीको हृदय।
भोलानाथ से निराला,
गौरीनाथ से निराला
कोई और नहीं।
भोलेनाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं।
उनका डमरू डम डम बोले, अगम निगम के भेद खोले।
उनका डमरू डम डम बोले, अगम निगम के भेद खोले।
ऐसा डमरू बजाने वाला कोई और नहीं।
भोलेनाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं। भोलानाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, कष्ट मिटाया,
तुझको स्वामी क्यों बिसराया। ऐसा भक्तों का रखवाला कोई और नहीं। भोलानाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं। भोलानाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं। भोलानाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं। भोलानाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। भोलानाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं। भोलानाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं।
कृष्ण कन्हैया लाल की
जय।
आज भगवान शिवको रूप अद्भुत छ। रोम रोम कृष्णको प्रेमले पुलकित भएको छ, आह्लादित भएको छ। भगवान शिव ब्रजमा पुग्नुभयो, अलख जगाउनु भयो। पुरानो भिक्षा लिने चलन थियो, अलख मैया अलग भगवती भिक्षाम मे देही। भित्रबाट दासीहरू निस्के, एउटा हातमा ठुलो फलको टोकरी लिएर, बाबा फल लिनुहोस्। भगवान शिवले फल छुनु भएन। मिठाईहरू लिएर गए, मिठाई पनि छुनु भएन। अनि अरू गहनाहरू इत्यादि लिएर जाँदा बाबाले केही पनि छुनु भएन। बाबा तपाईले भिक्षाको लागि याचना गर्नुभयो, भिक्षा लिनुहुन्न, भिक्षा चाहिन्छ हजुरलाई? भगवान शिव भन्नुहुन्छ, मलाई आज यी सामग्रीको भिक्षा होइन, मलाई कृष्णको दर्शन चाहिएको छ। मात्र 4 दिन भएको छ। बडा विचित्र भेष छ, साँपहरू लट्किरहेका छन्। बाबा यो काम हामी गर्न सक्दैनौँ, मैया यशोदालाई बोलाउनु पर्दछ। यशोदा मैया बाहिर आइन्, बाबा भिक्षा क्यों नहीं लेते हो, क्या क्या चाहिए आपको? मैया आज मुझे न फल चाहिए, आज मुझे न ये वस्तुएं चाहिए, आज मुझे न आभूषण चाहिए, वैसे भी मुझे क्या चाहिए? मैं किसी को एक चपटी भभूति देता हूं, वह कुबेर बन जाता है। चपटी भभूत में है खजाना कुबेर का, कैलाश के निवासी नमो बार बार हूं, आयो शरण तिहारे प्रभु तार तार। जिनकी एक चपटी भभूति में एक सामान्य, एक दरिद्र व्यक्ति, एक बहुत गरीब व्यक्ति वह कुबेर बन जाता है। वह कुबेर शिव पुराण में गुणनिधि नाम का एक बहुत ही गरीब बालक, जिसको भगवान शिव ने कुबेर बना दिया। बहुत गरीब बालक गुणनिधि, ब्राह्मण का बालक। भगवान शिव कहते हैं, मैया मुझे कुछ नहीं चाहिए, नहीं, आप मुझे केवल लल्ला का दर्शन करा दो, आप मुझे केवल कृष्ण का दर्शन करा दो। एक बार आंख से कृष्ण का दर्शन कर लूं, उनके छोटे छोटे श्री चरणों का चुंबन कर लूं, उनके श्री चरणों को अपने मस्तक पर रख लूं। करोड़ों करोड़ों वर्षों से यही बाट निहारते हुए मैंने समय का व्यतीत किया है, मुझे एक बार अपने लल्ला का दर्शन करा दे, एक बार आंखें भर करके मैं उसे देख लूं, मेरी आत्मा की अनंत प्यास को मैं बुझा दूं, मैं तृप्त हो जाऊं। नारद भक्ति सूत्र में नारद जी कहते हैं, यल्लब्ध्वा पुमान तृप्तो भवति, यल्लब्ध्वा पुमान सिद्धो भवति, यल्लब्ध्वा पुमान आनंदो भवति। जिन्हें दर्शन करने के पश्चात व्यक्ति आनंद से जिसका रोआ रोआ भर जाता है, जिसके दर्शन करने से मनुष्य आप्लावित होकर के परम तृप्तता का अनुभव करता है, जिसके दर्शन करने से जन्म जन्म की आशाओं की प्यास बुझ जाती है। आज वो मेरा प्रभु आया है, मुझे एक बार मैया तेरे लल्ला का दर्शन करा दे, तेरे कन्हैया का दर्शन करा दे, मुझे आनंद हो जाएगा। माताजीले हेर्नुभयो, यो साधु, बाप रे बाप, साँप बिच्छुहरू लगाएको साधु छ, यसलाई यदि मैले कृष्ण दर्शन गराएँ भने एउटा साँप एउटा बिच्छू झरेर कृष्णलाई डस्यो भने के होला? बाबा जे चाहिन्छ म दिन्छु तपाईँलाई, भर्खर त जन्मेको मेरो कृष्ण, केही भइहाल्यो भने मेरो प्राणको प्यारो हो त्यो, म दिन सक्दिनँ दर्शन। बाबा भन्नुहुन्छ, मैया मैले घरमा भनेर आएको छु, दर्शन नगरी आउँदिन, म वहाँ गए पनि यहाँ गए पनि बसेर ध्यानै गर्ने हुँ, जबसम्म दर्शन दिनुहुन्न म यहाँ बसेँ अब म भनेर ठ्याक्क पलेठी मारेर बस्नुभयो। चिम्टा गाडिदिनु भयो, त्रिशूल गाडिदिनु भयो, अनि आँखा चिम्लिनुहुन्छ। यशोदाले दैलो लगा, यस्ता साधुहरू आइरहन्छन्। साधु केवल भिक्षा माग्ने मात्रै साधु हुँदैनन्। कोही कोही बेला सम्भव छ तपाईँको द्वारमा कोही व्यक्ति आउँछ जसको एउटा दृष्टि मात्रले जीवन परिवर्तन हुन्छ, त्यस्ता साधु पनि आउन सक्दछन्। ना जाने किस भेष में मिल जाए भगवान रे। यशोदाले दैलो बन्द गरिदिन्। बाबा बस्नुभयो। बाबाको भित्र एउटा पीडा सुरु भयो। कृष्ण, मान्छेले तिमीलाई के भन्दैनन्? गुजरातीमा एउटा भजन छ, हे करुणाना करनारा तारी करुणानो कोई पार नथी। हे
करुणाना करनारा
तारी करुणानो
मैं कोई पार नथी।
हे करुणाना करनारा तारी करुणा
कोई पार नथी।
हे करुणा, करुणा का सागर। बहुत राम्रो भजन छ गुजरातीको, करुणाको सागर। हामी नेपालीमा पनि गाउँछौँ। दुखियाका साथी तिमी, लगाउ त यो
दुखियाका साथी तिमी दीन दयाला, दुखियाका साथी तिमी दीन दयाला, तिमी नै जगतका दाता हजार हात वाला, तिमी नै जगतका दाता हजार
हात वाला।
जय हो।
दुखियाका साथी तिमी दीन दयाला, दुखियाका साथी तिमी दीन दयाला, तिमी नै जगतका दाता हजार हात